देउखुरीको केन्द्रबिन्दु लमहीमा अवस्थित यस देउखुरी बहुमुखी क्याम्पस विक्रम सम्वत 2062 सालमा स्थापना भई सञ्चालनमा आएको क्याम्पस हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्याम्पस प्रदेश नम्बर 5 कै तेस्रो ठूलो सामुदायिक क्याम्पसको रूपमा रहँदै आएको छ। हाल यस क्याम्पसमा 27 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छन् भने करिब 900 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। शिक्षाशास्त्र, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत स्नातक तहमा बीएड, बीबीएस र बीए कार्यक्रम सञ्चालन हुँदै आएको छ भने मास्टर्स डिग्रीमा नेपाली र EPM विषयमा एमएड कार्यक्रम सञ्चालन हुँदै आएको छ। लामो समयदेखि प्राध्यापनरत अनुभवी प्राध्यापकहरूबाट प्राध्यापन गरिँदै आएको यस क्याम्पसमा क्याम्पसको आफ्नै भवन, खेल मैदान, पुस्तकालय एवं ई-लाइब्रेरी लगायत यातायातको लागि क्याम्पसको आफ्नै बसको पनि सुविधा उपलब्ध रहेको छ। यस क्याम्पसबाट उत्पादन भएका दक्ष जनशक्तिले स्थानीय, क्षेत्रीय एवं राष्ट्रिय रूपमा नै स्थान प्राप्त गरेको अवस्था रहेको छ। प्रभावकारी शिक्षण सिकाइ विधि, ओभरहेड प्रोजेक्टर सहितको मल्टिमिडिया क्लास र अनुसन्धान केन्द्रित शिक्षण प्रविधि यस क्याम्पसका विशेषताहरू रहेका छन्। गुणस्तर अभिवृद्धिका लागि भर्खरै मात्र यस क्याम्पसले QAA सर्टिफिकेटको लागि आवश्यक प्रक्रिया थालनी गरिसकेको छ। यसै सन्दर्भमा यस क्षेत्रका शिक्षक तथा प्रअहरूको भनाई।
मेरो विचारमा मानविकी, शिक्षा, व्यवस्थापन जस्ता विषयहरू अध्ययन गर्नको लागि हाम्रो नजिकै रहेको देउखुरी बहुमुखी क्याम्पसमा दक्ष शिक्षक, अनुभवी शिक्षकहरूबाट पठन पाठन हुने भएकोले सम्पूर्ण हाम्रा अभिभावकहरूलाई आफ्ना बच्चाहरू, छोराछोरीलाई उच्च शिक्षाको लागि घरमै खाना खाएर थोरै फीमा अध्ययन गर्न सकिने हाम्रो क्याम्पस भएको हुनाले सबैलाई यस क्याम्पसमा आफ्ना छोराछोरीलाई पठाइदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनीहरू ढुक्क भएर आफ्नै नजिकैको क्याम्पस, घर आँगनको क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्नका लागि अनुरोध गर्दछु।
दाङ जिल्लाकै सामुदायिक क्याम्पसतर्फको अग्रणी संस्था यस देउखुरी बहुमुखी क्याम्पसमा अहिले नेपाल सरकार 5 नम्बर प्रदेशकै तेस्रो क्याम्पसको रूपमा स्थापित भइसकेको यस क्याम्पसमा उच्च शिक्षाको लागि शैक्षिक वातावरण राम्रो रहेको कुरा म जानकारी गराउन चाहन्छु।
कक्षा 12 मा पास आउट हुने छात्र छात्राहरूलाई मेरो के सुझाव रहन्छ भने हाम्रो देउखुरी क्षेत्रमै मानविकी शिक्षा र व्यवस्थापन विषय यही क्षेत्रमा अध्ययन गर्ने मौका विगतदेखि अहिलेसम्म भइरहेको हुनाले धेरै पैसा खर्च गरेर, धेरै चाहिँ लगानी गरेर बाहिर चाहिँ अध्ययन गर्न जानुभन्दा मेरो विचारमा यहीँ नै अध्ययन गर्ने मौका पायो भने, अध्ययन गर्न सक्यो भने यहीँ नै राम्रो शिक्षा प्राप्त गर्न सक्छन् र विगतका दिनहरूमा पनि त्यही कुराहरू को एउटा सन्देश यस देउखुरी क्षेत्रमा रहेको एउटा चाहिँ यस क्याम्पसले र जुन चाहिँ भूमिका खेलेको पाउँदछौँ।
मेरो विचारमा कक्षा 12 पास गरिसकेपछि विद्यार्थीहरू शिक्षा, मानविकी र व्यवस्थापन संकाय पढ्न घर छोडेर, घरभन्दा टाढा बसेर, बुवा मम्मीभन्दा टाढा गएर पढ्नुको अर्थ छैन। आफ्नै घरमा बसेर उच्च स्तरीय शिक्षा हामी हासिल गर्न सक्ने हाम्रो सौभाग्यको कुरा हो।
मेरो विचारमा लमहीकै देउखुरीकै सबैभन्दा पुरानो क्याम्पस देउखुरी बहुमुखी क्याम्पस, जहाँ ब्याचलर र एमए स्नातकोत्तरसम्मको पढाइ हुन्छ, त्यस्ता क्याम्पसहरूमा हामी चोइस गर्न पायौँ भने हाम्रो भविष्य पनि सुनिश्चित हुन्छ। त्यहाँ पढाउने शिक्षकहरू सम्पूर्ण रूपमा अनुभवी हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। उहाँहरूले विगत लामो वर्षदेखि अध्यापन गराउँदै आइराख्नु भएको छ। उहाँहरूले अध्यापन गराउँदाखेरि अहिले धेरै विद्यार्थीहरू त्यसबाट उत्पादन भएर बजार मार्केटमा पनि बिकाउ भइसकेका छन्।
अहिलेको 21औं शताब्दीमा शिक्षा सबैभन्दा महत्त्वपूर्ण रहेकोले गर्दा जुनसुकै शर्तमा पनि विद्यार्थीहरू पास भइसकेपछि पढ्नुपर्छ र यस विद्यालयबाट कक्षा 12 पास गरेका भाइबहिनीहरूले उच्च शिक्षाको क्रममा हाम्रो वरिपरि देउखुरीमै उच्च शिक्षा हासिल गर्ने स्थानहरू बनेका छन्। गढवा बहुमुखी क्याम्पसमा मानविकी र शिक्षाको पढाइ हुन्छ भने देउखुरीकै सबैभन्दा पुरानो क्याम्पसको रूपमा रहेको देउखुरी बहुमुखी क्याम्पसमा मानविकी, शिक्षा र व्यवस्थापनका सम्पूर्ण निकायहरूको पठन पाठन हुन्छ र देउखुरी बहुमुखी क्याम्पस देउखुरीकै पुरानो क्याम्पस पनि भएको र स्नातकोत्तरसम्म यहाँ पठन पाठन हुने गर्छ। अहिले धेरै अवरोह आरोहहरू पार गर्दै क्याम्पस धेरै राम्रो स्थानमा पुगिसकेको छ।
प्लस टूतर्फ कक्षा 12 उत्तीर्ण गरी उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थी भाइबहिनीहरूलाई देउखुरी बहुमुखी क्याम्पसमा शिक्षा, मानविकी र व्यवस्थापन संकायमा एउटा व्यवस्थित पढाइ भइरहेको मैले बुझेको छु।
निकट भविष्यमा यस क्याम्पसमा शिक्षाशास्त्र संकायतर्फ अङ्ग्रेजी र स्वास्थ्य तथा शारीरिक शिक्षामा एमएड साथै व्यवस्थापन संकायमा एमबिएसका कक्षा सञ्चालनको तयारीमा रहेको छ।
देउखुरी क्षेत्रको पहिलो क्याम्पस देउखुरी बहुमुखी क्याम्पस हामी कहाँ छ। अनुभवी प्राध्यापकहरूबाट पठन पाठनका कुराहरू भइराखेको छ। यहाँ बिए, बीबीएस, बीएडका कक्षाहरू सञ्चालन भइराखेको छ। त्यहाँबाट उत्पादित जनशक्तिहरू हाम्रो यसै विद्यालयमा पनि कार्यरत हुनुहुन्छ। त्यसैले गर्दा हामीहरू अन्यत्र जानुपर्ने वातावरण अहिले छैन।
हाम्रै लमहीमा देउखुरी बहुमुखी क्याम्पस पनि खुलेकै छ। त्यहाँ पनि चाहिने मानविकी, त्यसपछि शिक्षा शास्त्र संकायका लगायतका, त्यसपछि हाम्रो बीबीएस सम्बन्धका क्लासहरू पनि यहीँ सञ्चालित छन्। अब त्यहाँ यी विद्यार्थीहरूलाई गइसकेपछि आफ्नै घरबाट जान सकिने या डेरा गरे पनि आफ्नै नजिकमै हुने, अन्यत्र क्षेत्रभन्दा चाहिँ यहाँ सस्तो रूपमा पढ्न पाउने, जस्तै अनुभवी शिक्षकहरूको पनि व्यवस्था भएको विद्यालय अथवा चाहिँ क्याम्पस भएको हुनाले त्यस्ता चाहिँ विद्यार्थीहरूलाई टाढा नगइकन यसै विद्यालयमा गएर अध्ययन गर्दा साह्रै राम्रो हुन्छ, खर्चबाट बचिन्छ, अध्ययन पनि राम्रोसँग गरिन्छ, आफ्नो घर आते जाते पनि सजिलो हुने भयो। त्यसैले सबै विद्यार्थीले त्यस क्याम्पसमा गएर यी खुलिएका चाहिँ फ्याकल्टीहरूमा आफ्नो जीवनलाई राम्रो चाहिँ बनाउनको निम्ति देउखुरी बहुमुखी क्याम्पसमा गएर पढिदिनु हुन अनुरोध म प्रको हैसियतले गर्दछु।
र अहिले हाम्रो नजिकमा पनि विभिन्न क्याम्पसहरू खुलिरहेका छन् र यसमा आफ्नो खर्च पनि कम लाग्ने र परिवारसँग छुट्टिन पनि नपर्ने अवस्था अनुसार शिक्षा लिनको लागि हाम्रा नजिकका क्याम्पसहरूमा पनि एकदमै योग्य र अनुभवी शिक्षकहरू हुनुभएको हुनाले यहीँबाट अध्ययन गरेर विभिन्न किसिमका आफ्नो लक्ष्यमा पुग्नको लागि कुनै अप्ठ्यारो नपर्ने मैले देख्दछु। त्यस कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई नजिकै क्याम्पसबाट अध्ययन गरेर आफ्नो लक्ष्यमा पुग्नको लागि अनुरोध गर्दछु।
जुन फ्याकल्टीका चाहिने अध्ययन गर्न चाहिने विद्यार्थीहरू जुन कि शिक्षा बहुमुखी क्याम्पस जुन यो लमहीमा चाहिँ छ, यसको लागि चाहिँ के भने हाम्रो शिक्षाशास्त्र संकाय अनि व्यवस्थापन समूह संकाय अनि अर्को चाहिँ मानवीय संकाय, तीनटा संकायहरू यहाँ अझै पनि त्यो विद्यमान भएको हुनाले त्यसको शिक्षा हासिल गर्नको लागि बाहिर अन्यत्र विद्यालयमा जानुपर्ने अवस्था चाहिँ छैन।
देउखुरीको एउटा नमुना क्याम्पसको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार हामी लागि परेका छौँ। बिबिएस, बिएड, बिए पढ्ने विद्यार्थीहरूलाई ढुक्क भएर यस क्याम्पसमा भर्ना गरी आफ्नो भविष्य उज्जवल पार्न म अनुरोध गर्दछु।
देउखुरीकै सबैभन्दा पुरानो तथा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस क्याम्पसमा हाल स्नातक तहमा बीए, बीएड र बीबीएस प्रथम वर्षमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।